अर्को जुत्ता त किन्न पाइएला, तर यो व्यक्ति फर्काउँछ के? यो धनी धनाढ्य कोही होला त? यो बिचरो चप्पलवाला हेर्नुहोस् त, यो कस्तो कस्तो युवा होला, यो कामदार कहाँ काम गरेको युवा होला। यो युवाहरूको यो रक्ताम्य जुत्ता देख्दाखेरि के लाग्छ? एक्लो होइन, रक्त पिचासहरूले यो स्पिल गरेको रगत हो यो। यो हेर्नुहोस्, पहिले यो रगत, बच्चाको रगत, एक शब्द दुःख प्रकट छैन। न प्रचण्डको यति पनि दुःख प्रकट भयो, न देउवाको तर्फ एउटा भयो, न चाहिँ ओलीको तर्फ। संविधानको कुरा छ, संसद कुरा छ, तर यसको बारेमा त एक शब्द छैन भए। यिनका यो जुन मरेका परिवार चाहिँ उनीलाई क्षमा गर्ला, हामी नै क्षमा गरौँला नेपाली जनताले। कस्तो डाँका छ मान्छे यो ओली त, भन्नुहोस् त मलाई। मैले राष्ट्रपतिको भागेको थियो प्रचण्ड, आर्मीले बचाइदियो उनलाई, राष्ट्रपतिलाई। ओली नै फेरि उठ्नेवाला छ, हेर्नु होला। भागेको थियो प्रचण्ड, अहिले आएर सबै श्रेय लिन खोज्ने बेइमान अत्याचारी यो ओली। उसले त अहिले के दोष लाउनु खोजिरहेको छ भने यो भारतबाट गरे भनेर। 7 दिन नपुग्दैमा यत्रो रेभोल्युसन फिजल आउट, काले काले मिलेर खाउँ भाले, जनतालाई के पनि अब त मिलेर मात्रै के यी सबैलाई काट्दै पाट्दै पो जाउँ त रहेछ। हेर्नुहोस् त मलाई, ज्यादै नेपालले दुःख पायो, नेपाल आमा रोएकी छन्। जेनजीको आन्दोलनमा धोका, कति ठुलो धोका भयो, जानी जानी यो काम गरेछ राष्ट्रपतिबाट। अब हेर्नुहोस्, अब जुन चुनेर आउँछ नि, टेक it from me, भयङ्कर अत्याचार हुन्छ, अन्याय हुन्छ, भयङ्कर भ्रष्टाचार हुन्छ, नेपाल भयङ्करसँग डुब्छ, यत्रो क्षति, जीवधनको क्षति। र चाहिँ नि खालि के को लागि चुनाव एक वर्ष अगाडि सार्यो, that's all. यी बच्चा बच्चीहरूले संविधान के थाहा छ? यो आर्मीले मात्रै नै साथ दिएको छ अहिले। यत्रो भार यो महिलाले जुन बोकिन्, ठुलो काम गरिन्, फेरि के पनि भार रहन्छ। ममा ठुलो भार थप्यो, के को भार थप्यो? इलेक्सन कमिसनले इलेक्सन गराउँछ, तिम्रो काम के त? के न के माने के न के त्यो बाबु एक वर्ष अगाडि तानिया त हुन्थ्यो त, त्यो यसै पनि हुन्थ्यो त्यो। यहाँ देख्नु चाहिँ घाउ एउटा खाटा छ मेरो यहाँ, मतलब मलाई सम्झना छ यो रेभोल्युसनको, यो आन्दोलनको मलाई पूर्ण रूपमा समस्या छ। मैले यो घाउले मलाई सम्झना गराउँछ। के पायौँ त हामीले? भ्रष्टाचारीहरूमाथि इमिडिएट कारबाही होस्, पहिलो डिमान्ड त्यो थियो। Thank you
doctor साहब, हार्दिक स्वागत गर्न चाहन्छु। जेनजी आन्दोलनको यत्रो दिन बित्यो, शहीद भएका परिवारमा शोक सकिएको छैन, घाइतेहरू अस्पतालबाट डिस्चार्ज भएका छैनन्, तर जे खालको विलम्बता, चाहे सरकारलाई पूर्णता दिने विषयमा होस्, चाहे ती शहीदहरूका मागलाई सम्बोधन गर्ने दिशामा होस्, यो जे खालको परिदृश्य देखिँदैछ, यो किन यस्तो हुँदैछ डाक्टर साहब?
हरिजी। आज शनिबारको दिन पनि तपाईँ आइदिनु भयो नि, र म पनि शनिबार दिन लामै मेरो वक गरेर आउँछु कि धेरै कुरा आज मेरो मनमा आयो कि म तपाईँलाई कुरा देखाउँछु। यो खाटा छ नि यहाँ, यहाँ देख्नुहुन्छ घाउ एउटा खाटा छ मेरो यहाँ, देख्नुहुन्छ?
हजुर।
यो खाटा भएको त्यो पहिलो दिनको मैतीगढको मण्डलामा जुन त्यो सुरु भएको थियो, प्रदर्शन सुरु भएको थियो, त्यहाँ म चाहिँ त्यो प्यारापेटमाथि गएर चाहिँ त्यो दृश्य हेर्नु र उनीहरूसँग कुरा गरौँ भनेर गएकोमा म त्यो रुखको आडमा घुम्दाखेरि मलाई लागेको हो यो मेरो खाटा निको भएको छैन। मतलब मलाई सम्झना छ यो रेभोल्युसनको, यो आन्दोलनको मलाई पूर्ण रूपमा समस्या छ। मैले यो घाउले मलाई सम्झना गराउँछ कि यो खाटा उक्या छैन, तर आज रेभोल्युसन इट्सेल्फ त खत्तम भयो नि त, खत्तम सिद्धियो नै। बताउँछु मलाई, हामीले आजको 1.5 वर्षमा त चुनाव त हुनु नै थियो होइन। यो सरकारले पनि 6 महिनाले मात्रै म्यान्डेट पास भयो भने उसलाई पनि खालि 1 वर्षको मात्रै अन्तराल पर्यो चुनावी। यो सरकारले के गर्यो भनेदेखि अहिले हामी त सूचना कार्यक्रममा त्यही भन्नुभएको छ, सबैको मुखमा त्यही छ, चुनावी सरकार, चुनावी सरकार। ओके, चुनाव त आउँदै थियो, आउँदै थियो। जो जुन तपाईँ संसदीय व्यवस्था जाँदै हुनुहुन्छ चुनावमा, त्यो त त्यही चुनाव त हुँदै थियो नि 1.5 वर्षमा। तपाईँको 6 महिनापछि 1 वर्षको अन्तरालमा यो 1 वर्षको त्यो चुनाव गर्नुको लागि त्यही संसद, त्यही व्यवस्था, त्यही पार्टीहरूलाई गर्नुको लागि कत्रो क्षति त नेपालको, 71 जनाको मृत्यु, 3 खर्बभन्दा बढ्ता चाहिँ नि आर्थिक क्षति भएको छ। मान्छेको मनमा कति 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 किसिमको दुःख भयो कि के को लागि एउटा 1 वर्षभित्रमा चुनाव गर्नको लागि 1.5 वर्ष सट्टा 1 वर्ष हुने हो, 6 महिना हुने हो। के पायौँ त हामीले? त्यो बिचमा मुखमा के छ, अब मैले देखेँ सुशीला कार्कीको मुखमा के छ भने खालि एउटै मुखमा छ चुनावी सरकार। तर यो आन्दोलनको मर्म तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तिनवटा त मुख्य कुरा थिए, भ्रष्टाचार विरुद्धको थियो, कार्यकारी प्रधानमन्त्रीतिर थियो, संविधानलाई टोटल संशोधन या पुनर्लेखन, तीन त मेनली थियो, अरू त धेरै थिए। अब अहिले त्यो चुनावलाई हामीले एक वर्ष अगाडि सार्नको निम्ति हामीले के पायौँ त? यो सरकारले भ्रष्टाचारको भयको लागि पनि अगाडि बढ्यो त। हेर्नुहोस्, हामीले भनिरहेको थियौँ सुशीला कार्की आएकी छन्, त्यो आन्दोलनको मर्म लिएर आएकी छन् भनिरहेको थियौँ, मर्म लिएर आएको भने मतलब न्यायको मूर्ति र पहिलो डिमान्ड भ्रष्टाचारीहरूमाथि इमिडिएट कारबाही होस्, पहिलो डिमान्ड त्यो थियो। सो हामीले भनिरहेको फास्ट ट्र्याक उनी गठन गर्छिन्, उनी because उनी न्यायाधीश भावमा जानेको छन्, त्यो गठन हुन्छ, फास्ट ट्र्याक गर्ने, इमिडिएट छानबिन सुरु गर्ने, खास गरिकन प्रधानमन्त्रीसम्म मुछिएका 5-6 वटा मुद्दालाई चाहिँ नि सबभन्दा ठुलाहरू अहिलेका तत्कालको लागि हामी बैसरीमा जानु पनि पर्दैन, अहिले छैनी जानु पर्दैन, कमसेकम हामीले देखिनै गरिकन यो आन्दोलनको रेभोल्युसनको फर्स्ट मुद्दा नै त्यो थियो। एक शब्द कतै कतैबाट के आएन भने मतलब कुनै भ्रष्टाचारी माथिल्लो तह नेतालाई चाहिँ कुनै किसिमको कारबाहीको कुरा भएन। नम्बर 2, संविधान कुरा गर्दाखेरि दुःख मलाई के लाग्छ भनेदेखि हाम्रो चाहना के थियो भने इमिडिएटली पब्लिकको चाहना जेनजीले गरेको आन्दोलनमा उनलाई हामीले टेवा, उनलाई हामीले समर्थन दियौँ। हामीले के भने इमिडिएट अन्तरिम संविधान, यो संविधानलाई अहिलेको लागि सस्पेन्ड, अन्तरिम संविधानबाट अगाडि बढ्दाखेरि कार्यकारीको लागि त्यहाँ बन्दोबस्त गर्ने, इलेक्सनमा जाँदाखेरि गर्ने हो 6 महिनाभन्देखि कार्यकारीकोमा साथमा संसदीय पनि गर्ने, तर संसदीय कति ठुलो कति आकारको के यो नयाँ इन्टरिम संविधानले त्यो दिन्थ्यो। ओके, त्यसपछि त्यो नयाँ बनेको सरकार आएर अनि हुन्छ पर्छ भने पुरानो संविधानलाई त्यसलाई के गर्ने कसो गर्ने त्यो मिलाउन सक्थ्यो, तर कार्यकारीको चुनाव नभए त हुँदै हुँदैन थियो, त्यो पनि फिजल आउट भयो, नथिङ। अब चुनाव उही पुरानै हिसाबबाट पुरानो त्यही संसदीय व्यवस्था बमोजिम अगाडि बढ्ने भनेपछि नम्बर 2 पनि गयो, कार्यकारी पनि गयो, त्यो संशोधन संविधान पनि गयो भनेदेखि बाँकी रह्यो के त? अब मतलब यत्रो आन्दोलन, यत्रो क्षति, जीवधनको क्षति र चाहिँ नि खालि के को लागि चुनाव एक वर्ष अगाडि सार्यो, that's all, यति नै हो, चुनाव एक वर्ष अगाडि सार्यो। र यसमा मलाई दुःख के लाग्छ भने जेनजीका पनि अब उनको अब धेरै फाटो रहेछ त्यहाँ, कोही कोही नेता र नेत्रीहरू के बोल्छ भने होइन यही संविधान सबभन्दा राम्रो थियो, यसको लागि हामीले गरे पो भन्न थाले भए। यी बच्चा बच्चीहरूले संविधान के थाहा छ? जब चाहिँ यो जारी भयो 20 वर्ष 10 वर्ष अगाडि, यिनी त सायद 8-10 वर्षका थिए, के थाहा छैन कि संविधान कस्तो छ भनेर। यो संविधान भन्दाखेरि त दुईवटा कुरा भएको थियो। एउटा कुरा अन्तिम 8 वर्ष संविधान सभा बसेको चौथो फर्स्ट टर्म र सेकेन्ड टर्मको अन्तिममा गएर गरे हो। जनताको 8 वर्षमा मन धेरै परिवर्तन भइसकेको थियो, मुद्दाहरू चेन्ज भइसकेका थिए र त्यही बेलामा 8वां वर्षमा गएर सभाबाट चाहिँ नि टोली खटाइयो मुलुकभरि चाहिँ नि आजको दिनमा जनताले के चाहन्छन् भन्दाखेरि गए टोलीहरू सबै गएर आए, मुकुल ढकालको जस्तै भयो, टोली गएर आए, ल्याए सबै बुझाए, सुभाष नेङमाङ र बाबुराम भट्टराई उनी दुईवटा मेन त्यसमा त त्यो एउटा पनि हामीलाई पब्लिक गरेन, त्यहाँ पनि त्यस्तो कन्सिडरेसनै भएन, त्यो अहिलेसम्म च्यापचुपमा गरे। मतलब जनताको 8 वर्षसम्मको चाहिँ चेन्ज परिवर्तन आएन र त्यसैले मधेसबाट ब्ल्याकआउट नै भयो। त्यो ब्ल्याकआउटमा भएको आन्दोलन जो भयो त्यसमा गोली ठोकेर मर्ने 3टा परिवारलाई म नै रङ्गेली गएर मैले उनीहरूलाई राहत दिएको थिएँ। सो त्यो थियो संविधानको। सो यिनले अहिले यो युवाहरूले यो संविधान यस्तो राम्रो संविधान भनेर जुन भन्नु मतलब कसले उनीलाई ब्रेन वासिङ गर्छ अहिले? उनको चाहिँ नि त्यस टोट हामीले भन्न चाह्यौँ आमूल परिवर्तन, बल्ल बल्ल नेपालले यति वर्षमा अब नेपाल अगाडि बढ्यो, काया पलट गर्ने भयो, युग परिवर्तन हुने भयो, अब अगाडि बढ्यो। यो हाम्रो टुङ्गो लाग्ने रेभोल्युसन भनेको थियो, टुङ्गो लाग्ने। आजसम्म कुनै जनयुद्ध जनआन्दोलन कुनै टुङ्गो लागेन, यसले टुङ्गो लाग्ने भनेको त 7 दिन पुगेको छैन, कम्प्लिट फिजल आउट भइकन अब त्यही जेनजीकै ग्रुप भन्न थालेछ कि यही संविधान ठिक, यहाँ त पनि ब्रेन वासिङ कति छिटो हुँदो रहेछ र उनलाई कतिसम्म परिपक्वता त्यो कोही पनि रहन्छ कि, त्यो गर्दाखेरि दुःख लाग्यो। अब त्यसपछि अगाडि बढौँ। अब हिजोको संविधान दिवसको त कुरै उठाउनुहोस्।
जस्तो त्यो आन्दोलनकारीहरूको घर परिवार उनीहरू त अझै पनि शोकमा छन्। कतिपय तस्बिरहरू जुन बाहिर आए ती तस्बिरको मर्म यी आन्दोलनकारीले बोक्न सकेनन्। डाक्टर साहबसँग पनि केही तस्बिरहरू छन्, त्यो देख्दा कस्तो अनुभूति हुन्छ डाक्टर साहब?
म तपाईँलाई तिनवटा तस्बिर यहाँ तपाईँलाई दिन्छु, तिनवटा तस्बिर दिन्छु र त्यसपछि यो तस्बिरसँग गाँसेर म तपाईँलाई अहिलेका टप मोस्ट नेताहरूको चाहिँ वक्तव्य र उनको चाहिँ कुरा म यसै सिलसिलामा गर्छु। यो हेर्नुहोस्, पहिले यो रगत, बच्चाको रगत, यो रक्त पिचासहरूले यो स्पिल गरेको रगत हो, यो रक्त पिचासहरूले। र त्यसबाट सरकार जो थियो, सरकार नेतृत्वमा को थियो, उनले गरेको, उनले फायरिङको अर्डर नदिए भए यो हुँदैन थियो। लाइभ फायर, बुलेट पनि होइन, बच्चाहरूमाथि लाइभ फायर गर्नु कतिको अन्याय र अत्याचार थियो। यो अत्याचारी, यो आतताईहरूको चाहिँ नि यिनीहरू आज के बोल्छ म नेक्स्ट आउँछु। यो नम्बर 1। नम्बर 2 हेर्नुहोस्, यो चप्पल हेर्नुहोस्, रगतको वरिपरि त्यो चप्पल छ, भागेको दृश्य देखिन्छ यहाँ, चप्पल छोडेर भागेको छ, रगत वरिपरि छ। यो व्यक्ति जुन त्यो थियो, युवा हो, यो कुन अवस्थामा के होला, उसलाई पनि गोली लागेको थियो कि यहाँ यसमा देखिएन। नम्बर 2। अब यो त हेर्नुहोस्, यो त सबभन्दा मार्मिक छ। यो कुनै युवाको हो, यो खालको जुत्ता युवाहरूले लाउँछन्। यो युवाहरूको यो रक्ताम्य जुत्ता देख्दाखेरि के लाग्छ? एक्लो होइन यो बिचरो, एक्लो होइन, गोली लाग्यो उसलाई, रबर बुलेट होइन, लाठीचार्ज होइन, अश्रु ग्यास होइन, यो गोली लाग्यो। अब यो घटना घटाउनेहरू आज खुलेआम घर घरमा गएर बसेर उनीहरू चाहिँ खुलेआम बाहिर निस्केर वक्तव्य निकालेर ओलीको वक्तव्य आएर सुने, एक टुक्रो यतिसम्म रक्तको देख्दाखेरि एक शब्द दुःख प्रकट छैन, आँसु चुहाउनु त कुरै छैन। न प्रचण्डको यति पनि दुःख प्रकट भयो, न देउवाको तर्फबाट एउटा भयो, न चाहिँ ओलीको तर्फबाट। यी त कुरै छोडौँ, यिनको हिजोको संविधान दिवसको दिनमा यी सबैले आफ्नो कार्यालयमा फङ्सन गरे, कार्यक्रम चलाए, ओके। त्यसमा एउटा पनि त्यहाँको अहिलेको सेकेन्ड थर्ड ऱ्याङ्क नेताहरूले दुःख प्रकट पटक्कै गरेन। भन्नुपर्छ के भने हामी सबै आज क्षमा प्रार्थी छौँ, हाम्रै कारण हामीले आफ्नो आफ्नो दलको नेतृत्वलाई चाहिँ सम्हाल्न, कन्ट्रोल गर्न सकेनौँ। उनीहरूले जथाभावी गर्दै गए, यतिसम्म कि यतिसम्म रक्तपात गर्दाखेरि हामीले केही बोलेनौँ, हामी क्षमा प्रार्थी छौँ। जनतालाई त केही दिएनौँ, तर यतिसम्म ज्यादती हुँदा भ्रष्टाचारमा चुर्लुम्म डुबेको आज सबै संसार देखिसक्यो। त्यतिसम्म हुँदाखेरि पनि हामी हाम्रो नेतृत्वलाई हामीले केही बोल्दा हामी काथर, हामी कायर रहेछौँ, हामीलाई क्षमा गरिदिनुहोस्, अब हामी सकेसम्म सुध्रेर आउँछ भनेर एक शब्द एमालेको ईश्वर पोखरेलले बोले, शङ्कर पोखरेलले बोले, एक शब्द थिएन, आँसु चुहाउनु त कुरै छैन। देउ कङ्ग्रेस हो, उहाँ चाहिँ संसद संविधानको कुरा छ, संसद कुरा छ, तर यसको बारेमा त एक शब्द छैन भए, एक शब्द छैन। आँसु त चुहाउने कुरै छ। हामी क्षमा प्रार्थी छौँ, हाम्रो चाहिँ नि सर्वोच्च नेताको घरबाट त्यत्रो पैसा निस्क्यो छैन, तर उहाँलाई बाहिरबाट स्टिच लगायो, घाँटीमा उहाँलाई चोट परेर आएछ, बाहिरबाट स्टिच उहाँले मुलुकमा चाहिँ यत्रो काटमार गरेको चाहिँ कहाँ जाओस्? उहाँ त ओलीसँग पुरा मिलेर गरे हो नि त, मिडियालाई च्यापचुप पार्ने त उहाँले हो नि त, भनेदेखि त्यो कहाँ जाओस् त? प्रचण्ड मैले चाहिँ नि त्यो सबै मिलाउनेमा मै अगाडि छु, भागेको थियो प्रचण्ड, अहिले आएर सबै श्रेय लिन खोज्ने, कस्तो अचम्ममा मैले हिजोको देख्दाखेरि त यो नेताहरूको आज पनि यति पछताउ छैन। ओके न यो हो एउटा कुरा भयो। अब आउँ खुला मञ्च जाउँ।
डाक्टर साहब, म खुला मञ्च अगाडि यही विषयलाई अझै थप प्रश्न पार्न चाहन्छु। प्रचण्ड, मैले राष्ट्रपति जोगाएँ, संविधान जोगाएँ, जबकि उनी हेलिकप्टर चढेर भागिसकेका थिए।
हो,
ओलीकै अभिव्यक्ति, त्यो ब्लड चाहिँ कता कताबाट स्वचालित हतियार प्रयोग गरेर आयो, प्रहरीलाई त हामीले त आदेशै दिएको छैन रे। के खालको झुटो अभिव्यक्ति हो डाक्टर साहब?
त्यति मात्रै हो र बेइमान अत्याचारी यो ओली, उसले त अहिले के दोष लगाउनु खोजिरहेको छ भने यो भारतबाट गरे भनेर। कस्तो बेइमान रहेछ मान्छे त। आज बल्ल बल्ल भारतसँग सम्बन्ध सुध्रिन गएको छ, यत्रो आलु रगत बगेको छ, उसले त दोष त बिस्तारै घुमाउरो पारामा त इन्डियाले पो लाउनु लागेको छ। फर what? इन्डियाले किन मुछ्ने अहिले? उनले खालि ओलीले चाहिँ माने सुशीला कार्कीले मोदीसँग कुरा गर्यो भन्दैमा उसले बिगार्नसम्म सम्बन्ध बिगारेर नेपालले ध्वस्त पारिसक्यो। आज यस्तो लघु रगत बग्दाखेरि ऊ चाहिँ नि हामीसँग यस्तो हतियार पनि हामीले आदेश दिएको छ, उसको आदेश नभएको त ज्यान गए प्रहरी चाहिँ लाइभ गोली चलाउँदैन र युवाहरूमाथि लाइभ गोली चलाएको छ भनेदेखि कस्तो झुटो कस्तो डाँका छ मान्छेहरू चाहिँ ओली त भन्नुहोस् त मलाई। अब यस्तो व्यक्ति आज खुलेआम आएर चाहिँ घरमा बसेर मयासँग वक्तव्य दिन्छ, मेरो यो घाउ उकिया छैन। उनीहरू त खुलेआम एकदम हामीले त के गरेकै छैन, हामी त बिल्कुल निर्दोष, हामी त कहाँ लुटेका छौँ, के खाएछौँ, न गिरिबन्दी खाएछौँ न कामबडीको पैसा खाएको, हामी त केही नै, हामीलाई सबै दोष लगाएको त। कसले दोष लगायो? अब नेक्स्ट स्टेप आउँछ, भारतलाई भनिसक्यो एक प्रकारले, अब नेक्स्ट राजावादीले गरे हुन्छ, नभनी छाड्दैन। भनेदेखि यस्ता यस्ता मान्छेले हामीले राज्य गराएको छ भन्नुहोस् मलाई। भनेदेखि कतिसम्म झुट, प्रचण्डको त्यो खुल्ला सेतो झुट भन्छ नि, के झुट हो यो? मैले राष्ट्रपतिको भागेको थियो प्रचण्ड, आर्मीले बचाइदियो उनलाई, राष्ट्रपतिलाई। आर्मीसँग त भाग्यो ओली पनि, देउवा त चुटाइ खायो, उसलाई पनि सुरक्षाकर्मीले बचाएको। भनेदेखि आर्मीको यत्रो महत्त्वपूर्ण रोल छ यसमा कि चाहिँ नि आर्मीले बचाएको थियो यिनलाई। तर अहिले आएर हेर्नुहोस् त, ओलीको हिजोको वक्तव्यमा पनि एक थोपा आँसु छैन, एक थोपा क्षमा याचना छैन, दुःख प्रकट छैन। भनेदेखि यिनका यो जुन मरेका परिवार चाहिँ उनलाई क्षमा गर्ला, हामी नै क्षमा गरौँला नेपाली जनताले। तर दुःख के लाग्छ भनेदेखि इलेक्सनमा गए पनि यिनीहरूकै पार्टी आउनेवाला छन्, यिनीहरू नै ओली नै फेरि उठ्नेवाला छ, हेर्नु होला। उसलाई कुनै बन्देज छैन। यत्रो हत्या गरे बापत हाम्रो त्यहाँ उनलाई कुनै बन्देज गर्न यो सरकारले गर्नुपर्छ पऱ्यो नि त। अहिले आएर यी सबै नेताहरूले समातेर त्यहाँदेखि मुद्दा चढाउनु पर्छ पऱ्यो नि त। न छानबिन टोली गठन गरे, छानबिन टोली गठन गरेर केही भएको छ अहिलेसम्म?
त्यो चाहिँ किन ढिलो डाक्टर साहब? त्यही छानबिन टोली पनि त ल ठिक थियो, एउटा प्रक्रिया थियो भने छानबिन गरेर अब अहिले बिस्तारै बिस्तारै 3 महिना पछाडि छानबिन टोली गठन गर्दा त त्यो प्रमाण मेटिने पनि मेटिसक्छ, गोली चलाउने पुलिस जाहिर छोडेर विदेश गइसक्छ, अनि कसलाई के एउटाको दोष
तपाईँ बुझ्नु भएको छैन, यो त नचलाउनुको लागि हो नि त। उनले किन चाहिँ ओलीलाई दोषी ठहराउने, उनले किन देउवालाई दोषी ठहराउने? किनभने तैमी चुप मै चुप गुपचुप गुपचुप, यो त म पनि उत्तिकै दोषी, ऊ पनि उत्तिकै दोषी, किन म उसलाई चाहिँ म गरौँ न? यो त के भने यी माथिल्लो तहका यी जुन राक्षसी प्रवृत्तिहरू छ नि, त्यो प्रवृत्ति नै रहेछ कि चाहिँ नि यिनीहरूले चाहिँ हामी मिलेर काले काले मिलेर खाउँ भाले जनतालाई के भन्नु, अब त मिलेर मात्रै के यी सबैलाई काट्दै पाट्दै पो जाउँ त रहेछ। हेर्नुहोस् त मलाई। त्यसैले अहिले मैले हेर्दाखेरि मलाई यस्तो दुःख लागेको चाहिँ नि के हो यो, यति पछताउ छैन, यति आज नेपाल त हेर्नु यस्तो चाहिँ यति क्षति त नेपालको कहिले पनि भएको थिएन। हेर्नुहोस् कस्तो भयो भनेदेखि कतिसम्म भनेदेखि 4 घन्टामा त 19 जना मारिसकेको थियो।
हो।
त्यो ओलीको चाहिँ निर्देशन नभएको हुन सक्ला त्यो। आज हामी त गरेकै छैनन् भने त्यसले यो पनि एउटा एङ्गल थियो।
हिजो चाहिँ उहाँले नै हिजोको दिनमा चाहिँ त्यो संवैधानिक संरचना जोगाउँदा त्यस्तो भयो भन्ने, आज चाहिँ हामीले गोली नै चलाएको होइन भन्ने, टाउको उठाउने, हामी दशौँ हजार युवाको सामु हाम्रो राष्ट्रबालाई चाहिँ नि ल्याउँछौँ भन्ने, अनि हुँदा हुँदा शेरबहादुर देउवाको जुन लाइभ आएको छ, कतिपय युवाहरूले भिडियो हालेका छन्, त्यो त एआईबाट चाहिँ नि उ गरियो, कहाँबाट जलाएको पैसा ल्याएर त्यहाँ राखियो, त्यो पानी ट्याङ्कीको सुरुङलाई चाहिँ नि पैसा राख्ने सुरुङ भनियो, यी खालका कुराहरू गरेर त्यो ढाकछोप गर्न किन?
ओ या किनभने यी त डाँकै रहेछ नि त। अब त यिनको कर्तुत हरेक नेपालीको घर घरमा पुगेर जहाँ टिभी छँदैछ, फेसबुक छँदैछ, मोबाइल छँदैछ, यिनीको त घर घरमा गाउँ गाउँ पहाड पहाड विकटमा पनि यिनको कर्तुत अब सबैले देखे। अब त्यहाँ लुकाउनु परेन, त्यसलाई यी खप्पिस, यी झुट बोल्नमा खप्पिस, यी चाहिँ नि मान्छे मार्नसम्म पनि खप्पिस भएका चाहिँ त्यो लुकाउनु परेन, त्यसको लागि गरेको थियो। तर हामी अब छक्किन भएन, ज्यादै नेपालले दुःख पायो, नेपाल आमा रोएकी छन्। यस्तो अवस्थामा अब यी चाहिँ नि यस्ता कुलाङ्गार नेताहरूसँग हामी बस्नुपर्छ। तर दुःख लाग्छ नि, हिजो ओली त्यो एमालेको उसमा थिएन, तर जसरी बोले नि अस्तिसम्म ईश्वर पोखरेल एक भाषा बोल्थ्यो, हिजो त फेरि कम्प्लिट चाहिँ नि ओलीकै भाषा बोल्न थाले भयो, ओलीको समर्थनमा बोलेको देखिन्छ। त कहीँ पनि हामीले गरे, हामी पार्टी बलियो भएर नेताले चाहिँ नि खबरदारी गरे भएदेखि उनलाई यस्तो नगर भन्न सके त राम्रो हुन्थ्यो नि। एक शब्द यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडिसम्म निर्विकल्प ओली भनेर भनेका पार्टी आज के मुखले कुरा गर्छ भन्नुहोस् मलाई। देउवाले मिडियालाई बन्द गर्दाखेरि के भयो त? उनीहरू चाहिँ गर्न आउनु आयो नि त, उनीहरू रेजिस्टर गर्न आयो नि त, बन्द नगरी के गर्ने भन्ने देउवा आज के मुखले बोल्छ भन्नुहोस् मलाई। अब आउँ हिजोको उसमा,
अनि अब ल, अब यति आन्दोलन भएपछि नेपालका हरेक आन्दोलनका महत्त्वपूर्ण 3-4वटा आन्दोलनको त डाक्टर साहब साक्षी हुनुभयो, कतिपयमा अगुवाकै रूपमा भूमिका खेल्नुभयो। तत्पश्चात संविधान निलम्बन गरेर आन्दोलनकारीको भावनालाई समेटिने गरेर संविधान आवश्यक पर्दा संशोधन गरिएको छ, किनभने आन्दोलनकारी देशभर भएको परिस्थितिमा यो पटकको संविधान यही यथावत राख्ने, त्यही एउटा संसद 265 जनाको जागिर मात्रै चैट बनाएर अनि 1.5 वर्ष पछाडि हुने चुनावलाई उही 6 महिना अगाडि सारिदिने, यो मात्र उद्देश्य थियो भने ती शेरबहादुर देउवाले किन गोदाई खानु पर्यो? उनले नै चुनाव गरिदिन्छु भनेकै थिए। यो केपी शर्मा ओली पनि स्वतस्फूर्त रूपमा 6-8 महिनापछि सत्ताबाट हट्दै थिए र संविधानको उत्सव, संविधान मान्ने, संविधानै चाहिने परिस्थिति थियो भने त्यत्रो आन्दोलन गरेर 74 जनाभन्दा बढी मान्छेहरूले शहादत प्राप्त गरे। यो संविधानका कतिपय प्रावधान मिलाउन पर्नेमा चाहिँ त्यो आन्दोलन, त्यसको उत्सव, यो संविधानै ठिक छ भन्ने हो भने यो गर्न खोजेको आन्दोलनकारीले चाहिँ के हो त डाक्टर साहब?
अब हेर्नुहोस्, अब त्यही आउँ, अब म त आउँछु केमा भन्थ्यो कि बेइमानी, अङ्ग्रेजीमा ट्रेचरी भन्छन्। कहाँ कहाँ म ट्रेचरी देख्छु आज यो यसपालिको यो अद्वितीय रेभोल्युसन हेर्नुहोस्, संसारमा नभएको भन्ने कति हामी भनिसक्यौँ, 75 वर्षदेखि एस्टाब्लिस एउटा सिस्टम, कतिपय चुनाव भइसकेको सिस्टमलाई 40 घन्टाभित्रमा चाहिँ ध्वस्त पारियो भनेदेखि अद्वितीय। तर अर्को अद्वितीय त कुरा बताउँछु तपाईँलाई, संसारलाई चकित पार्ने कुरा, कुनै पनि रेभोल्युसनको इफेक्ट कमसेकम 4, 5, 6 वर्षसम्म चल्थ्यो। आज यहाँ पनि 7 दिन नबित्दैमा मेरो खाटा नौकिँदैमा त्यो चाहिँ नि कम्प्लिटली फिजल आउट गर्यो। यसमा ठुलो ट्रेचरी भएको छ, बेइमानी व्यक्तिलाई भन्दिनँ, राष्ट्रमाथि बेइमानी भयो। किन राष्ट्रले यो निकास पाउने बाटो गएको थियो। पहिलोचोटि एउटा निस्वार्थ शुद्धिकरणमा मात्रै लागेका युवाहरूले सत्ता प्राप्तिको लागि नभइकन शुद्धिकरण र नेपालको प्रगतितिर बाटो देखाउनु गरेको युवाहरूको यो रेभोल्युसन, हामीले ठुलो आशा गरेको रेभोल्युसन चाहिँ नि विदिन 7 डेज कम्प्लिट निस्तेज पार्ने जुन भयो त्यो ट्रेचरी भएको छ, त्यो बेइमानी भएको छ। अब बताउँ कहाँ कहाँबाट मेरो विचारमा नम्बर 1 राष्ट्रपतिको विज्ञप्ति। राष्ट्रपतिको विज्ञप्तिमा क्लियरली चाहिँ यही संविधान ठिक, यही संसद ठिक छ, यसलाई मैले खतम पारे होइन, यही इलेक्सन यसै गरी चल्छ। नम्बर 1 राष्ट्रपतिको विज्ञप्ति नम्बर 1। नम्बर 2 राष्ट्रपतिले अस्तिको दिनमा 28-29 जना चाहिँ नि सो कल माने अलिकति नाम ख्याति प्राप्त व्यक्तिहरूलाई भेटेर चाहिँ नि आश्वासन दियो कि यही हो सबै हाम्रो, तपाईँ ढुक्क मान्नुहोस्, यो कुनै हालमा चेन्ज गर्न दिन्न, म पनि मरे मर्छु, तर म चाहिँ यही संविधान यही सिस्टममा म गर्छु, म बरु शहीद हुन तयार छु।
शहीद हुन तयार छु।
शहीद हुन तयार भए किन भाग्यो त? शहीद हुन तयार भएदेखि तिमी त्यही राष्ट्रिय भवन किन बस्नु, किन हेलिकप्टरमा किन भाग्यो त? ओके, त्यो अर्कै कुरा भयो।
अनि अर्को चुनावसँग सम्बन्धित बाहेक अरू अध्यादेश ल्याए म स्वीकृति गर्दिनँ अरे।
अच्छा, नम्बर 2, नम्बर 1, सो राष्ट्रपतिको त्यो देखिहाल्नुभयो, सो चुनाव बाहेक अरू ल्याए त्यो म स्वीकृति गर्दिनँ। माने कम्प्लिटली म त खालि यो देखाउटी पो मैले गरेको त, एक्चुअली म यही उसमा हुर्केर आएँ, यसमा गरेँ, म कहाँलाई खतम हुन दिन्छु भनेपछि नम्बर 1 सबभन्दा ठुलो राष्ट्रघात, यो रेभोल्युसनको घात गरे राष्ट्रपतिले। त त्यो राष्ट्रपतिले दिएको बेलुकाको साँझको त्यो कार्यक्रममा चाहिँ नि दुःखलाई माने जेनजीको व्यक्तिहरू पुगेका छन्, साथमा पुराना सबै चाहिँ नि गनाएका फ्याँक्न पर्ने पोलिटिकल नेताहरू त्यहाँ पुगेका छन्। भनेदेखि जेनजीको आन्दोलनमा धोका कति ठुलो धोका भयो, जानी जानी यो काम गरेको छ राष्ट्रपतिबाट। अब नेक्स्ट आउँ खुला मञ्चको कुरा गरौँ। खुला मञ्चमा हिजो मैले देखेँ, त्यो खुला मञ्चमादेखि टन्न दुईतिर बसेका छन् कम्प्लिट पुरानो अनुहारहरू। जेनजीको त यो त्यो राष्ट्रपति भवनमा त्यो उनको निजी यो एउटा कार्यक्रम थियो, भेटघाट चियापानी, त्यहाँ जेनजीको जानै हुँदैन थियो।
यो त राष्ट्रको कार्यक्रम थियो, राष्ट्रको कार्यक्रम। तिमीहरूले यत्रो रेभोल्युसन गरे राष्ट्रलाई परिवर्तन गर्न आएको छ भनेदेखि त्यो राष्ट्रपतिले या प्रधानमन्त्री, यसमा त प्रधानमन्त्रीको काम हो, शीतल निवासको राष्ट्रपतिको काम हो, त्यो उनको चाहिँ नि भेटघाट। यो त प्रधानमन्त्रीको कार्यालयबाट यो हुने काम हो, गभर्मेन्टबाट हुने काम। त्यहाँ जेनजीले यत्रो रेभोल्युसन ल्याएर आएको, त्यसमा त्यो खुला मञ्चमा आधा पाटो चाहिँ नि जेनजीकोमा कोही पनि युवा देखिनँ, एउटा पनि देखिनँ, सबै पुरानै खालका। यतिसम्म मैले देखेँ कि चाहिँ नि त्यहाँ सब संसद विघटन भइसक्यो, संसदको चेयरम्यान पनि त्यहीँ छन्, विघटन गरेको चेयरम्यान त्यहाँ पनि छन्, उता शीतल निवासमा पनि छन्। भनेदेखि त्यो संसद विघटन गरेको होइन रहेछ नि भने प्रधानमन्त्री भने राष्ट्रपति त्यही देखाउन खोजे, प्रधानमन्त्री पनि केही देखाउन खोजे हो त। र थर्ड अब प्रधानमन्त्रीको बारेमा, प्रधानमन्त्रीलाई हामीले न्यायमूर्ति भनिरहेका थियौँ। जब उनी आइन्, मैले भने हो यो वयोवृद्ध उमेर देखाउनु पर्थ्यो, इज्जत पाएको मान्छे ऊ देखाउनु पर्थ्यो, युवाहरूको अनुहारमा चाहिँ संसारले मान्दैन थियो, ल्याए खुब राम्रो गरे उनले राष्ट्र, उनी त्यस्तै भएको हुनाले अब भ्रष्टाचारको इस्यु भएको हुनाले उनी आज न्यायको मूर्ति, नेपाल राष्ट्रलाई न्याय दिलाउँछन्, हामी जनतालाई न्याय दिलाउँछन्, भ्रष्टाचारीको लागि फास्ट ट्र्याकबाट यिनलाई दोषीलाई कारबाही गर्नुलाई फास्ट ट्र्याकबाट यिनी त न्यायले पोख्त भएको मान्छे, फास्ट ट्र्याक गठन गरेर कोर्ट गठन गरेर यिनीमाथि यिनी इमिडिएटली छानबिन हुन्छ, 5-6 वटा खास मुद्दाहरू भनेर भनेको त एक शब्द प्रधानमन्त्रीमा छैन, एक शब्द जहाँ पनि के छ। हिजो मञ्चबाट के थियो भने युवाहरूको आकाङ्क्षा एकदम त्यसमा हामीले अनदेखा गर्न हुँदैन, तर त्यसमा भ्रष्टाचार त नम्बर 1 मुद्दा थियो, कार्यकारी प्रधानमन्त्री सेकेन्ड थियो, संविधान पुनर्लेखन थर्ड थियो, त्यो एक शब्द छैन भने प्रधानमन्त्री हिजो सम्बोधनमा भनेपछि प्रधानमन्त्रीले आज न्यायमूर्ति सबै जानेको कोर्टको उनको त भ्रष्टाचार र कार्यकारी र त्यहाँ कमसेकम यतापट्टि त तुरुन्तै लाग्नु संशोधनतिर जानु पर्थ्यो या पुनर्लेखन, तर केही गर्नु पर्थ्यो पर्दैन, केही भाषामा पनि भन्नु पर्थ्यो, तर खालि उनको मुखमा चुनाव गराउने मेरो काम, चुनाव, त्यो चुनाव गर्ने तिमीले किन गर्नु पर्थ्यो? 1.5 वर्षमा त यिनीहरूले गर्थ्यो नि, त्यो संसद तिमीले जुन तिमीले विघटन गरेर तिमी आएको छौ त्यो संसदले गर्थ्यो। अघि उसले त राष्ट्रपतिले उसले अब भनिसके यसकै लागि मैले गरिरहेको छु भनेपछि त तपाईँ किन आउनु पर्थ्यो? त्यो तपाईँ युवाहरूले भन्दैमा तपाईँ के खान आएको त? तपाईँ कहीँ तपाईँ चुनावी सरकारको लागि आएपछि हामीले मतलबै भएन, के मतलबै भएन? चुनावी सरकार त थियो त बाबा, ओलीले ह्यान्डओभर गर्थ्यो, गर्नु त गर्दैन थियो, देउवाले आउँथ्यो गर्थे। त्यो यत्रो 74 मान्छे मारेर 3 खर्बभन्दा बढ्ता खतम पारेको जुन रेभोल्युसन थियो त्यसको प्रधानमन्त्री हुन किन आएको त? मैले के भनेको थिएँ जब उनी प्रधानमन्त्री भए नि, मैले भनेको थिएँ ठुलो काँधमा जिम्मा लिएर आएकी छन्, ठुलो काँधमा जिम्मा लिएर आएकी छन्, नेपाललाई युग परिवर्तन गर्ने, काया पलट गर्ने, आमूल परिवर्तनको लागि उनले त्यो काँधमा लिएर आए भन्दाखेरि कत्रो हाम्रो आशा थियो। तर उनी त भाइ चुनावी सरकार, त्योभन्दा बढ्ता उनी बोलेकै छैनन्, जहाँ बोलेकै छन् चुनावी सरकार, त्यो चुनावी सरकारमा चाहिएकै थिएन, त्यो उसले गरिहाल्थ्यो नि। भन्दाखेरि के को त्यो आमूल के भयो त खत्तम भने मैले अघि सुरुमा भने खत्तम दोषी तिनी नम्बर 2। नम्बर 3 जेनजीकै कार्यकर्ताहरू, जेनजीकै चाहिँ युवाहरू, किनभने उनले एक भएर बस्न सकेका छैन, एउटा त पुगेको छ शीतल निवास, र यिनीहरूले भन्न पर्छ पर्दैन चाहिँ हामीले क्याबिनेटमा कमसेकम 3 जना हाम्रो मान्छे राख, किन क्याबिनेटले चाहिँ हाम्रो म्यान्डेट अनुसार तिमीले काम गर्छौ गर्दैन हामीले पनि हेर्नु परेको छ भन्दाखेरि नो बडी that. यी भएका मन्त्रीहरूले एकले पनि भनेका छैनन् कि चाहिँ हाम्रो न त कार्यकारी कुरा गर्छन्, न त संविधान संशोधन कुरा गर्छन्, न केही बोल्दैन। तर नम्बर 3 युवाहरूले पनि, जेनजीका युवाहरूले पनि भन्न थालिसके चाहिँ यही संविधान एकदम ठिक छ, यसैमै टेकेर हामी जाने हो, हामीले यसलाई चेन्ज गर्न कहाँ खोज्यो भनेपछि मारेन। सो नम्बर 3 युवाहरूले परिपक्वता नदेखाउँदाखेरि हुन त त्यति हामीले आशा पनि गरेका थिएनौँ, तर यतिसम्म त्यत्रो रेभोल्युसन गर्न सक्नेहरूले यतिसम्म चाहिँ नि फिजल आउट तुइ नै गयो उनीहरूको त्यो यो 7 दिन पुगेको छैन। खत त्यो हिजोको मञ्च, राष्ट्रपतिको त्यो, प्रधानमन्त्रीको सम्बोधन सबै हेर्दाखेरि त यो आन्दोलन यो यत्रो रेभोल्युसन त खतम सिद्धियो। नम्बर 4 अब यसमा माछा मार्नेहरू, यसमा फाइदा उठाउनेहरू, एक्जाम्पल दिउँ, रवि लामिछाने जो जितेर आयो नि, उनले सबभन्दा पहिले काम के गरे? हामीले भन्यौँ अपोजिसनमा बस, उनको काम गृहमन्त्री र उपराष्ट्रपति उप प्रधानमन्त्री चाहियो कि उनको उद्देश्य रहेछ कि त्यहाँभित्र गएर मेरो आफ्नो फाइलहरू मलाई कतिमा यही नै हो कुरा। अब यहाँ कति चलाकीसँग बालेन शाहले गरे हेर्नुहोस्, बालेन शाहले खुब टेवा दिँदै गयो, टेवा दिँदै गयो, आफू सम्मिलित भएन। त्यो आन्दोलनमा सडकमा उनी आएका छैनन्। उनले भने म मेरो उमेर चाहिँ त्योभन्दा बढी भयो, तर एक्चुअली जान सक्थेँ कि उनले टेवा दिइरहेको थिए, पानी पनि उनले सप्लाई गरेको थिए, sound music system sound system उनले दिएको थिए। तर कस्तो चलाकीहरू, अब यहाँ हेर्नु चलाकी, मन्त्रीमण्डल गठन भयो, उनले सुशीला कार्कीलाई समर्थन दिए, ओके। अनिखेरि चट्ट आफ्नो आफ्नो हातमा आफ्नो हनुमानलाई चाहिँ नि ठ्याक्क चाहिँ नि मन्त्री बनाए, के गृहमन्त्री। अब हेर्नुहोस्, यो चुनावी सरकार, चुनावी सरकार भनेको छ, उनी पार्टी खोलेर चुनावमा जानेछन्। उनलाई हेर्नु अहिलेदेखि कति राम्रो छ भन्दाखेरि फाइदा उठाएको उठाएन भनेदेखि बालेन शाहको पनि अहिले हेर्दाखेरि चाहिँ नि माने यो कतै चाहिँ नि उनको त उद्देश्य यो पो हो त भन्ने कुरा त्यहाँ पनि अब भने अब त हरेक कोणबाट हामीलाई लागेको चाहिँ नि यो यति छिटो 7 दिन नपुग्दैमा यत्रो रेभोल्युसन फिजल आउट, खत्तम नै भयो भने मेरो खाता गएको छैन तर रेभोल्युसन खत्तम भयो भनेदेखि कत्रो चाहिँ नि आज हाम्रो। अब मैले के देखेँ भने यस्तो मलाई दुःख लाग्यो आज बिहान, आज म वकिङमा दुःख लाग्यो, आक्रोश पनि भयो, तर म डराएँ पनि। अब हेर्नुहोस्, म त एउटा कुरा बताउँछु, यो मैले भनिरहेको यो तपाईँले पनि भनेको थिएँ टुङ्गो लाउने यो हो, यसले कम्प्रोमाइज नगरिकन यसले टुङ्गोमा जाँदा किन यो सत्ता प्राप्तिको लागि थिएन, यो शुद्धिकरण र नेपाललाई नयाँ दिशा दिन भनेको तपाईँलाई भनेको थिएँ मैले, तर त्यो दुइटै कुरा भएन। नहुने बित्तिकै त अब मलाई डर के हो भनेदेखि त्यही मान्छे आउने भए, तिनीहरू नै आउने। अब त्यहाँ यही अत्याचारी हो, यही रगतका पिपासुहरू जस्ता यही भ्रष्टाचारीहरू नै आखिर जितेर आउँछ, पैसा उनीहरूसँग छ, गुन्डागर्दी उनीहरूसँग छ, प्रशासन उनीहरूसँग हुने भइहाल्यो भनेदेखि अब यिनी आएपछि उनीहरूलाई थाहा छ हाम्रो यो पनि धेरै दिन चल्दैन। जस्तै यो अहिले बुर्लुक्कै यो आन्दोलन आयो, हामीले अब हामीले 4-5 वर्षमा जति कमाउनु छ कमाइहालौँ, जति लुटिहालौँ, त्यसमा हामी पनि भागिहालौँ भने उनीहरूलाई त नहोला भनेदेखि अब हेर्नुहोस्, अब जुन चुनिएर आउँछ नि, टेक it from me, भयङ्कर अत्याचार हुन्छ, अन्याय हुन्छ, भयङ्कर भ्रष्टाचार हुन्छ, नेपाल भयङ्करसँग डुब्छ। अनिखेरि त्यसपछि हेर्नुहोस्, मैले प्राय गरेर तपाईँलाई भनेको कुरा, मैले अनुमान गरेको कुरा मिस भएको छैन। मैले यो विद्रोह पनि यो कोण त मैले भन्न सकेको थिइनँ, तर आउँछ भनेको थिइनँ तपाईँलाई। अब हेर्नुहोस्, मेरो विचार के छ भने आउँदो चुनावमा चुनाव हुन्छ, यो संसदीय व्यवस्थाकै हुन्छ, यो संसदले गर्छन्, यो कार्यकारी जहाँ जाएन 2/3 मत चाहिन्छ भनिसके त्यो हुँदै हुँदैन, सिधै कुरा। ओके, तब यही खालको राज्य चल्ने भयो। यत्रो भ्रष्टाचार जनता देखिसकेको छ, तर भोट हाल्छन् जनताले, के नो भोटको ठाउँ छैन, यही संविधान अन्तर्गत सबै हुने भएको छ भनेदेखि त अन्तरिम संविधान पनि छैन भनेदेखि त यही संविधान आधारमा गएपछि त त्यही कुरा हुने भयो जो अहिले जसको लागि रेभोल्युसन भएको थियो, अन्तको लागि त्यो हुने भयो। र त्यहाँ यिनीहरू कति आक्रोशित भएर आउने भए, कति प्रतिशोध गरेर आउने भए, कति अन्याय र अत्याचार गर्ने भए, कति भ्रष्टाचार गर्ने भए यिनीहरूले, त्यो बुझ्नुहोस्। र त्यसपछि म फेरि तपाईँलाई अब मेरो आफ्नो मन कुरा गर्छु, त्यसपछि कोत पर्व फ्रेन्च रेभोल्युसन बिर्साउने गरिकन जुन आउनेवाला छ सुनामी र आँधी बिहारी, म त्यहाँ हुन्न, मलाई पक्का थाहा छ, त्यो बेला म रहँदिनँ। तपाईँ त हुनु होला, तपाईँ डेफिनेट हुनुहुन्छ, तपाईँ त्यो बेलाको जुन देख्नुहुनेछ त्यो तपाईँले पनि तपाईँ सबै रुन पर्ने अवस्था आउनेछ। किनभनेदेखि यो ठुलो चान्स भगवान्ले दिएको थियो। कहिलेकाहीँ चान्स पाइन्छ कि भगवान्ले चान्स दिएको हुन्छ, यो चान्स युवाहरूले गरेका थिए, तर सबै फिजल आउट भयो, कम्प्लिटली तुइयो। कस्तो बच्चा जन्मिसकेको थियो, बच्चा जन्मिसकेको थियो, अब यसले चाहिँ अब गति लिएला भनेर 7 दिन नपुगी मेरो यो खाटा बसेको छैन, त्यो आन्दोलन खत्तम भयो। हिजोको त्यो संविधान दिवसको पार्टीहरूमा भएको कार्यक्रम, खुला मञ्चको कार्यक्रम, प्रेसिडेन्टको कार्यक्रम, हिजोको चाहिँ सम्बोधन प्रधानमन्त्रीको, उसको विज्ञप्ति, म कुनै अध्यादेश सही गर्दिनँ, यस्तो आयो भने गर्दिनँ भन्ने, र यतापट्टि हाम्रो चाहिँ यो युवा नेताहरू चाहिँ कोही उपस्थिति त्यहाँ, यतापट्टि उपस्थिति छैन। अब उनी मन्त्रीमण्डलमा कोही जाँदै जान सकेको छैन। प्रधानमन्त्रीले पनि त तपाईँहरूको 3 जना मलाई दिनैपर्छ, म त्यो नभए गर्दिनँ, त्यति मात्रै होइन, मैले त भनेको छु आर्मीको पनि रिप्रेजेन्टेटिभ हुनुपर्छ। किनभने यो अहिले युवाहरूले आर्मीलाई साथ दिएर मात्रै हिँड्नु, यो आर्मीले मात्रै नै साथ दिएको छ अहिले त, किन आर्मीले पनि देख्यो मुख डुब्दैछ, त उसले साथ दिएको थियो आर्मीले। अब अहिले त्यहाँ न यिनीहरूले आर्मीलाई त्यहाँ ल्याऊ भने त्यो आवाज उठाइदिएनन्, प्रधानमन्त्री बन्ने कुरा उनी पनि त्यही लहरमा गइसकेकी छन्, गएका त अन्यल कम्प्लिट खतम। त्यो चाहिँ अब त्यो नक्कली कुराको के भने जुन खास फास्ट ट्र्याकबाट भ्रष्टाचारको अन्त्य जो नम्बर 1, त्यो संशोधन नम्बर 2 या परिमार्जन नम्बर 2, अन्तरिम सरकार नम्बर 3, नम्बर 4 चाहिँ नि कार्यकारीतिर केही पनि भएन, सिद्धियो। यो त यो यसपालिको यत्रो रेभोल्युसन यसरी छिटो समाप्त भयो। दुई कुरा चाहिँ संसारलाई चकित पारेको छ।
डाक्टर साहब, अब त्योमा प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि अन्य विषयहरू पनि थियो होला, संविधानसँग रिलेटेड कुराहरू, त्यसलाई चाहिँ यो सरकारले चुनाव गराइदिएर त्यो चुनाव पछाडि त्यो सरकारले गराइदिने, त्यो सरकारबाट अहिले आन्दोलनकारीको भावना समेटिने भन्ने खालको नि गाईगुई छ, त्यो सम्भावना कतिको छ कि त्यो बारे?
कसरी हुन्छ? हिजोको सम्बोधन हेर्नुहोस् न, अहिलेसम्म प्रधानमन्त्री सुशीला कार्कीको जे जे कुरा गरे जहाँ पनि मेरो काम त खालि म के हिजो भने मैले यत्रो चाहिँ यो चाहिँ भार मैले उठाएँ रे, के को लागि? चुनाव गराउन। त्यत्रो भार तिम्रो उठाउ, चुनाव त ओलीले गरे, उसले देवालले गराइहाल्थ्यो नि, त्यो भार तिम्रो भार हो भन्यो भने त भ्रष्टाचारको खाता अन्त्य गर्नु थियो, कार्यकारी प्रधानमन्त्रीले ल्याउनु पर्ने थियो, तिम्रो संविधानलाई टोटल चेन्ज गर्नुपर्ने थियो, तिम्रो काम त्यो थियो नि। हाम्रो यहाँ वाक स्वतन्त्रता, प्रेसको मिडियाको स्वतन्त्रता, त्यो पो तिम्रो बचाउनु थियो नि त। त्यो सबै के, त्यो भार के को त भार? तिमीले त्यत्रो भार बोक्यो भने के को भार बोक्यो हो? मैले पनि भनेको थिएँ जब यी नियुक्ति भइन् नि, जब यिनी आइन् शपथ ग्रहण गरेँ, मैले फेरि वेल डन, यत्रो भार यो महिलाले जुन बोकिन्, ठुलो काम गरिन्, हेर्दाखेरि के पनि भार रहन्छ। उनको भार जो चुनावी सरकार, उनको मुखमा खालि चुनावी सरकार छ, राष्ट्रपतिको मुखमा चुनावी सरकार छ, नेताहरू सबैको चाहिँ यो त चुनावी सरकार। यसले अब के भन्यो भनेदेखि संविधान त छ, यो त्यो संविधान छ, इन्ट्याक्ट छ, अन्तरिम संविधान गएको छैन। माने 62को आन्दोलन हामीले के 46 सालको संविधानको आधारमा गरे हो? 46को आन्दोलन पञ्चायती संविधान टेकेर गरे हो त? भनेदेखि आजको यत्रो अद्वितीय रेभोल्युसन के त्यही अहिलेको संविधान टेकेर गरे हो त? त्यसमा मान्न पर्ने हो त? कस्तो कुरा हो यो? सबभन्दा पहिले त इन्टरिम संविधान बन्नु पर्थ्यो। इन्टरिम सरकारको काम इन्टरिम संविधान बनेर अगाडि बढ्दाखेरि कार्यकारी पनि ती, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता पनि ती, संशोधन पनि ती, सबै पो हाल्न पर्छ त। भ्रष्टाचार विरुद्ध पनि ती, त्यो के पनि नभएर ममा ठुलो भार थप्यो। के को भार थप्यो? इलेक्सन कमिसनले इलेक्सन गराउँछ, तिम्रो काम के त? के न के माने के न के तिमीले त साँझो क्याबिनेटमा त कमसेकम 11जना छ भने तिमी एकजना भयो, अरू चाहिँ 5जना यताबाट अहिले अनुभवी प्रशासन जान्ने, यता पनि 3जना कमसेकम यो जेन्जी र 1 या 2जना चाहिँ नि आर्मीकोबाट रिप्रेजेन्टेसन गर्ने चाहिँ उनले मनोनित गरेको, आर्मीको मान्छे होइन, एक्स आर्मी होला को मनोनित गरेर उनले हालेको थियो। त्यो गरे पनि अनि पो ब्यालेन्स मिल्थ्यो त। के पनि त्यता पनि चाहिँ उनी जान्नन्। सो गर्नुपर्ने काम के पनि भएको छैन, के पनि भएको छैन। चुनावी सरकार, हामीलाई चुनावी सरकार, मैले काम चुनावी गर्ने, ह्यान्डओभर गर्ने, त्यो एक वर्ष अगाडि तानिया त हुन्थ्यो त, त्यो यसै पनि हुन्थ्यो। त्यो किन चाहिँ तिमीले त्यो एक्सेप्ट गर्यौ त? यो त्यो केही पनि नगर्ने भएदेखि त यो के ठुलो चाहिँ नि दुःख लाग्यो कि यतिसम्म चाहिँ नि न्यायको मूर्ति भने मान्छेले नेपाललाई न्याय, अब न्याय दिलाउने भएन, किनभने जेनजीले उसलाई राखिदियो, अब न्याय पाउँछौँ। सुप्रिम कोर्टको चिफ जस्टिस मान्छे तत्काल फास्ट ट्र्याक गरेर नम्बर 1 त यो भ्रष्टाचार जुन देखियो नि, यस्तो अनर्थसँग अकुत सम्पत्ति कमाएका देखिसक्यो, कस्ता भ्रष्टाचारी देखिसक्यो यिनी र यस्तै रक्त पिपासुहरू यिनीहरू चाहिँ तत्काल गर्नुको लागि फास्ट ट्र्याक गर्नुपर्छ। अब छानबिन आयोग गठन गर्छु, छानबिन आयोग छानबिन गर्ने भनेदेखि आज भन्नुहोस् त संसद विघटन भयो, लेखक राजीनामा दिएका थिएन, के त्यो कमिसनले के काम गर्न सक्यो? वाइट बडीको कुनै पनि कुनै कमिसनले के काम गर्न सकेको छ या गरे पनि कोही देखिया छ हामीले? नथिङ। यो पनि त्यही हो। यो चाहिँ खालि किन आखिर यही पार्टी, यही नेता, यही सरकार, यिनीहरूले नै सरकार अगाडि जाने भइसक्यो त यिनीलाई अहिले किन चाहिँ चिराउनु, किन चिराउनु? अहिले यो छानबिन आयोग तत्काल गठन गरेर ओली दोषी छन् भनेर किन म पारौँ? फेरि इलेक्सन लडेर ओली फेरि आयो भने के गर्ने? ओली जस्तो व्यक्ति आयो भने के गर्ने? उनीलाई परेन होला, पऱ्यो गरेनन्, सिधै कुरा। भने यो त आँखामा जनताको त छारोमा छारो हालेका छन्।
यो धोका चाहिँ प्रधानमन्त्री बनिसके पछाडि जसलाई सारियो ती व्यक्तिबाट भएको कि आन्दोलनकारी स्वयंले चाहिँ यो आत्मघाती बाटो लिएको हो डाक्टर साहब?
आत्मघाती आन्दोलनकारीहरूले के गरे भनेदेखि आन्दोलन गरे, खुबसँग गरे, अनफर्चुनेटली उनीहरूलाई के पऱ्यो भनेदेखि यत्रो विध्वंस हामीले गरे होइन, त्यो हाम्रो उद्देश्य छँदै थिएन, यत्रो भयो, हामीलाई जनताले अब दोष लाउँछ, राष्ट्रले हामीलाई दोष लाउँछ भनेपछि चाहिँ नि यिनीहरू अलिकति हिचकिए के माने उनको त्यो जे जुन बल अगाडि बढाएको थियो नि, मेरो विचारमा नैतिकताले उनीलाई त्यो पछाडि ढकेलिदियो। त्यो पछाडि धकेल्ने बित्तिकै उनको आवाज कमजोर भयो अनि बिचमा चाहिँ झगडा बन्न थाल्यो र फुट हुन थाल्यो यिनीहरूको। त्यसले गर्दाखेरि एक भोइस भएन। उद्देश्य उनले त सत्ता प्राप्तिले गरेको थिएन। सो क्याबिनेट भन्ने कुरा के, मन्त्रीमण्डल भनेको उनले बुझेकै थिएन, त्यसपछि गएको पनि थिएन। त उनले बुझ्नुपर्छ चाहिँ बनिसकेपछि कोहीसँग अलिकति अनुभवी मान्छे सल्लाह लिएर चाहिँ अब हामी क्याबिनेट बन्दैछ, सुशीला कार्कीलाई हामी एक्सेप्ट गऱ्यौँ त भन्दा बालेन शाहले उनलाई चाहिँ त्यो त गऱ्यो त उसले आफ्नो मन्त्री पनि हाल्नु रहेछ नि त, त्यो गऱ्यो। तर यतापट्टि चाहिँ कोही अलिकति बुझ्नुको मान्छे कुरा गरेर चाहिँ हाम्रो पनि कोही मान्छे जानुपर्छ भन्दाखेरि जानुपर्छ भनेर हुन्थ्यो। त उनलाई त्यो केही उनलाई अनुभव थिएन, परिपक्व थिएनन्, अनुभव थिएन, उनले त्यो पोइन्टसम्म पुगिन्छ भन्ने आशा पनि थिएन। तर अन the other hand उनको नैतिक बल गिर्यो, किन उनले आह्वान गरेको चाहिँ नि रेभोल्युसनबाट उनले कन्ट्रोल गर्न सक्नु पर्थ्यो या घुसपैठ हुन दिन नहुने हुन्थ्यो। त किनभने अब उनलाई चार्ज लाग्यो, उनको नैतिक बल धेरै गिरा हुनाले, मनोबल गिरेको हुनाले उनले अगाडि के गर्न सक्यो। अब त्यसलाई आत्मघात पनि नभनौँ, आत्मग्लानी भनौँ। आत्मग्लानीले गर्दाखेरि अगाडि बढ्न सकेनन्। अनि के अब त यही ब्रेन वासिङ गर्ने वा पोलिटिक्स नेताहरू छँदैछन्, ठुला ठुला नेता छन्, पहिलेका प्रधानमन्त्री भइसकेका छन्, उप प्रधान भइसकेका छन्, यिनीहरूले जे जे भने अब त्यो बिस्तारै ढालेर चाहिँ अब यही संविधान ठिक छ, हामी यसले चाहिँ कहाँ छैन भनेको छ भनेर भन्न थालिसके भनेदेखि त आत्मग्लानीले यिनलाई चाहिँ खायो।
अनि फेरि यो राष्ट्रपतिले गरेको त्यो संविधान दिवसकै दिन गरेको भोजमा आन्दोलनकारी शक्तिहरूको त्यहाँनिर सहभागिता, सामान्यतया आन्दोलन भनेको संविधानका कतिपय प्रावधान विरुद्ध हुन्छ भने त्यो सहभागिताले आन्दोलनकारीको मर्मलाई मार्यो कि दलहरूसँगकै समन्वयमा यो संविधान संशोधन हुने हो, त्यस कारणले त्यो एउटा छलफलको वातावरण बनाउनेतर्फ परिलक्षित हुँदै यो गर्यो होला त डाक्टर साहब?
होइन होइन, यो दलहरूले त संविधान संशोधन गर्ने कुरै थिएन नि। एक वर्ष बितिसकेको थियो, कसले गर्यो? कङ्ग्रेसले कहिले एक औँला उठाए गर्छु भनेर त्यो कराएको थिए, विश्वप्रकाश कराएको थिए, गगन थापा कराएको थिए, शेखर कराएको थिए, सिद्धियो। एमाले त गरेको थिएन। उसले त भनिसकेको थियो कि 86सम्म नभए हुँदैन भनिसकेको थियो, भनेदेखि यिनीहरूले संशोधन खोजेको त्यो त त्यो यो हामीले सोच्नै पर्दैन कि यो युवाहरूले चाहिँ त्यतिसम्म बुद्धि पुऱ्याएर चाहिँ त्यहाँ गएर हामी छलफल गर्छौँ।
हो
त्यहाँ त चियापान बोलाए, उनीहरू ठुलो कुरा भयो नि। शीतल निवासमा राष्ट्रपतिकोमा चाहिँ हामीलाई पनि बोलाए, एउटा हुन्छ नि युवाहरू छन् आखिर गए, तर त्यहाँ उपस्थित हुनै हुँदैन थियो। किनभने त्यो उपस्थितिमा त उनीहरूले बुझ्नु पर्थ्यो पुरानै सबैलाई बोलाएको, जसले चाहिँ हामीले यिनीहरू त फ्याँक्ने भनेर गरेको राष्ट्र थियो। त्यसमा त जुन जहाँ गए त्यहाँ म्याक्सिमम् त भ्रष्टाचारी त छन् नि त्यहाँ, यिनको विरोध नै भ्रष्टाचारीको विरोध थियो, उनीहरू जाने नहुन्थ्यो त्यहाँ, उनीहरू गइदिए। हो, सैनिक मञ्चमा त्यो अफिसियल राष्ट्रिय कार्यक्रममा भने त्यहाँ उनले भन्नु पर्थ्यो 50% हाम्रो यो भाग चाहिन्छ भन्नु पर्थ्यो, त्यहाँ चाहिँ गएन भनेदेखि आत्मग्लानी। अब युवाहरू राष्ट्रपतिको जान पाएछ गए, त त्यहाँ चाहिँ नि कसरी उनीहरूलाई ब्रेन वासिङ हुन्छ उनीहरूले बुझेनन्, त्यो ब्रेन वासिङ भएको छ र उनीहरूले चाहिँ नि अब अगाडि बढ्ने जानेनन्, रेभोल्युसन गर्न जाने तर अगाडि बढ्ने चाहिँ जानेनन्, आत्मग्लानीले यिनीलाई खायो।
डाक्टर साहब, जस्तो अब यो प्रकरणमा यो सरकारले गरिदिइहाल्न पर्ने अथवा भनौँ आन्दोलनकारीहरूले ती आन्दोलनमा उत्रिएका युवाहरूको भावना अनुरूप गरिहाल्न पर्ने कामहरू चाहिँ के के थिए?
यो सरकारले इमिडिएटली गर्नु पर्थ्यो अन्तरिम संविधान। यो संविधान अब अहिले खारेज भयो, अन्तरिम संविधान हामी 7 दिनभित्र बनाउँछौँ, धेरै पनि चाहिन्न। अन्तरिम यो सानो दस्तावेज बनाएर चाहिँ नि 7 दिन 8 दिनभित्र 10 दिन 15 दिनभित्र बनाएर चाहिँ नि त्यो संविधानले खालि के भन्छ कि अगाडि बढ्दाखेरिलाई अहिलेको डिमान्ड, जेनजीको डिमान्ड अनुसार भ्रष्टाचार विरुद्ध नम्बर 1 के गर्ने, immediate fast track, number 2 court, fast track court, immediate चाहिँ त्यहाँबाट चाहिँ नि दनादन चाहिँ फाइल खोल्दै चाहिँ नि दोषीलाई माने ठोकिदिइहाल्ने, जेल चाहिँ जे गरिहाल्ने नम्बर 1। नम्बर 2 त्यो चाहिँ संविधान संशोधनमा छैन, संविधान अहिले इन्टरिम संविधानमा जाने बित्तिकै त्यो संविधान अहिले खारिजी भएको छ, त्यो नम्बर 2। नम्बर 3 उनले जो भनेका थिए कार्यकारी, त्यो इन्टरिम संविधानमा चाहिँ नि कार्यकारी चाहिँ नि अब चुनाव हुनेछ नम्बर 2। नम्बर 4 संसद अब सानो बन्नेछ, कुन आकारको बन्छ यो बिचमा छलफल गरेर चाहिँ नि हामीले पहिले नम्बर तोक्ने, हाम्रो मुलुकले धान्न छ नि कति सांसदहरू छन्, हामीले यसरी चाहिँ नि सबैतिर चाहिँ नि यो हामीले यो जम्बो हात्ती पार्न सक्दैनौँ। अब हामीलाई तोकु 150वटा सांसदहरू या 100 सांसद तोकु, त्यस्तो बमोजिम कसरी डिस्ट्रिब्युट गर्ने, यो हामी त्यो चुनावमा पुगुन्जेलसम्म त्यो हामी गर्ने, त्यो गर्ने नम्बर 3। नम्बर 4 चाहिँ नि प्रदेशहरू अहिले खारिज, प्रदेश खारिज, त्यसपछि आउने नयाँ सरकारले आएर चाहिँ नि त्यो के गर्छ हेरौँ न, नयाँ सरकार आएर संविधान पनि माने अर्को एउटा संविधान बनाए हुन्छ भनेर अहिले त जे आन्दोलनकारी उठाएको आवाजलाई नै सम्बोधन गर्ने गरिकन इन्टरिम संविधान पनि अगाडि बढ्नु पर्थ्यो, न कि यो संविधानले प्रावधान यो मिल्दैन त्यो। अब त्यो पनि युवाहरूको रेभोल्युसन खत्तम भइहाल्यो नि, यो संविधान यो मिल्दैन त्यो संविधान। त्यसले 62को आन्दोलन के खान गरेको, 46 सालको त्यत्रो राम्रो संविधानलाई त्यो खारिज गरेको हो नि त। त्यो नगरिकन त आन्दोलन भएन। हामी पनि त्यो भाग लियौँ नि त, हामी भाग लिनु हुँदैन थियो, त्यसो हो भने त हामी भाग लियौँ त, हामीले पनि खत्तम पार्यौँ संविधानलाई। भनेपछि आफूहरूले चाहिँ नि सबै अघिल्लो संविधान फ्याँक्दै पनि हिँड्नु हुने। अब अहिलेको चाहिँ अँ यो फ्याँक्ने हुँदैन। कङ्ग्रेसले चाहिँ नि त्यो लास जुन थियो नि राष्ट्रिय सम्मान दिएको लासको पशुपतिमा, त्यो यिनीहरूको मनमा कसैको पनि आएन। त्यो लासको ढेरी जुन थियो नि त्यो पहेँलो फुलमाला लगाइदिएको छ, बिच कोही सानो छ कोही ठुला छन्, त्यो त्यति सामने टिभीले देखाइरहेको छ, मिडिया देखाइरहेको छ। यो कङ्ग्रेसहरूको एउटा पनि आँखामा परेन, एमालेको एउटा आँखामा पनि हिजो त्यो झल्किन पर्यो, उनको त्यो कार्यक्रममा त्यो यति पनि झल्किन पर्थ्यो पर्दैन थियो। कमसेकम हामीले हेर्न पाउँ कि तिमीले पनि हेरेको थियो तिमीहरू कर्तुत, एमाले हेर्नु पर्थ्यो, प्रचण्डले हेरे, not one एउटा कार्यक्रममा यी चाहिँ यो ज्यान गएकाहरूको बारेमा यति पनि कुनै उ छैन। बरु खालि के छ भने हाम्रो चाहिँ पार्टी जल्यो, हाम्रो पार्टी अफिस जल्यो, जल्यो त जल्यो, तिमीहरूले मुलुक जलायो, तिम्रो चाहिँ पार्टी अफिस जल्यो, ठुलो कुरा के भयो? तिमीले त मुलुक जलाउनु सम्झायो नि, हाम्रो मुलुक खोक्रो पार्यो तिमीहरूले, तिमीहरूको अफिस खोक्रो भयो होला, त हाम्रो त मुलुकै खोक्रो पार्यो तिमीहरूले त। तर त्यो जलायो के अर्थ छैन। हो, ज्यादती धेरै भएको छ, घुसप्याट धेरै भएको छ, तर त्यो धेरै घुसप्याटमा पार्टीकै चाहिँ नि क्याडरभित्र पसेका जो पनि पक्का छ, अरू लुटेरा छन्, गुन्डाहरू छन्, तर त्यो म्याक्सिमम् गुन्डा सन्डा यो छ नि यो पार्टीहरूले पालेको हुन्, फेरि यो पनि हामीलाई थाहा छ। भनेदेखि त्यो अस्तिको त्यो ज्यादती हुनुमा चाहिँ नि यो युवाहरू जो फसे, जसले उनलाई आत्मग्लानि अहिले भएको हुनुपर्छ, त्यो चाहिँ त यिनको कारण त। तर उनले हो आन्दोलन बोलाएपछि कन्ट्रोल गर्न सक्नु पर्थ्यो, त्यो गर्न जानेन। अब कसैको सल्लाह पनि के भन्थ्यो भने बुढाखाला कोही पनि नआउनु भन्थे। अब बुढाखाला कोही आउन दिए भए त कमसेकम जो आन्दोलन पनि हाँकेकाहरू भन्नु कोही अलिक सिनियर मान्छे जान्थे, कति जान्न चाहेका थिए, कति आउनु, मै पनि गएर साइडमा बसेँ नि त, म पनि त गएँ नि। उनीलाई चाहिँ तिनवटा कुरा भन्न गएको थिएँ नि त यो घाउ हुँदाखेरि त, कि नम्बर 1 धन्यवाद छ तिमीहरूलाई, हामीले आशा गरेको विद्रोह तिमीहरूले गरिदियौ। नम्बर 2 तिमीहरूलाई आगामी दिनको तिमीलाई त्यो ऊ छ, शुभकामना छ। नम्बर 3 छ सबभन्दा महत्त्व, घुसप्याट हुन्छ, नभई छाड्दैन, त्यसमा तिमीले के बन्दोबस्त गरेको छौ खोज गर भनेर म त्यति तिनवटा कुरा भन्न गएको थिएँ, मैले भन्न पाइनँ। तर हामीलाई त्यो जुलुसमा सम्मेलन नहुनु भनेको थियो, हामी गएनौँ जानु। तर मलाई थाहा छ कतिपय सिनियरहरू जान खोजेका थिए, उनीहरू आउनु दिएनन्। तर मतलब के हो, उनलाई चाहिँ त्यो कसरी हाँक्ने के गर्ने कसरी आइडिया दिन सकेनन्, नदिएपछि खतम भयो। अनि उनीहरूले जो जसो आइडिया लिए ती व्यक्तिहरूले प्रायः आन्दोलन गरेकै छैनन्। जस्तो चाहिँ उनीहरू पल्टामा पुगे, उनीहरूले त आन्दोलन यसरी गरेकै छैन कहिले पनि, उनीहरू चुनाव चट्ट जितेर आएका मात्रै हुन्। तर अब अहिले त्यो क्याबिनेटभित्र मान्छे घुसाउने काम चाहिँ कति आरामसँग हुँदै गएको छ भनेदेखि आफ्नो आफ्नो इलेक्सनलाई हुने गरिकन मान्छे आफ्नो घुसाइसक्यो। त्यो पनि दुःख त्यहाँ भने यिनीहरूको चाहिँ नि टेवा दिएको देखिया थियो, टेवा दिएको साथसाथमा आफ्नो कत्रो रवि लामिछाने त्यत्रो चाहिँ नि हो हाहामा आएका थिए, त्यो कुरा त त्यति गृहमन्त्री भएर फाइल सबै खतम पार्ने उनको उद्देश्य छ, त्यति हो। अब यहाँ पनि त्यही देखिन्छ, इलेक्सनमा जाँदाखेरि मलाई यो माने प्रशासनको शक्ति चाहिन्छ, तिमी मेरो मान्छे गृह मन्त्रालयमा गइहाल, सोझै कुरा छ। कति कति राम्रो, कति कसैले बुझ्दै नसक्ने गरिकन खुसुक्क भित्र घुसाएको छ। बुद्धि त मान्नै पर्छ यिनीहरूको, भने बालेन शाहको भने बुद्धि त मान्नै पर्छ। आफू गएन, हेर्नुहोस् रविको मिस्टेक थियो, आफू गइदियो। रविले पनि त्यहाँ ल मेरो फाइलहरू खतम पार्नु छ, म तिमी चाहिँ मुकुल ढकाल तिमी जाऊ या शोभना श्रेष्ठ तिमी जाऊ, तिमी गएर त्यहाँ त्यो भने हुन्थ्यो। गल्ती गरे त्यो बालेनलाई थाहा छ, फसे, बालेन चलाइ ऊ आफू झन् गएन, उसलाई पठाइदियो।
बालेन शाहले चाहिँ आफ्नो कानुनी सल्लाहकार त्यहाँ लगेर राखे। हुन त बालेन शाहले एउटा दल खोल्ने कुराहरू पनि आएको छ,
या त्यसै त राखे नि।
आगामी चुनावमा भिड्ने पनि कुराहरू आएको छ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा अब यो सरकार संविधान चुनाव गरिदिएर संविधान ट्र्याकमा ल्याइदिन आएको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा कसरी लिएर आउँछ अनि यी आन्दोलनकारीहरूका माग कसरी सम्बोधन गर्ने? लास्टमा अघि नै हजुरले भन्नुभयो जस्तो धोका दिने, त्यस पछाडि संविधानलाई ट्र्याकमा ल्याइदिउँ भन्ने, आफू साइड लाग्ने, दलहरूलाई ल है तिमीहरू नै गर भनेर छोडिदिने, यति बाहेक केही नहुने भयो डाक्टर।
हो हो ए त तपाईँले अघि एउटा कुरा भन्नुभयो, बालेन शाह लड्ने त लड्ने तर कार्यकारीमा लड्ने। त्यसो हो भने बालेन शाह साँच्चै त्यो गर्ने भएदेखि उनले त सुशीला कार्कीलाई त उनले हो अनुमोदनै गरेका हुन्, युवाहरू बिचराले उसँग सल्लाह मागे, उसले भने उसलाई दिनुपर्छ भने दिए। त्यसो भएदेखि बालेन शाहले किन त्यहाँ खुट्टा राखे अड्डी लिएर चाहिँ नि तपाईँ तत्काल घोषणा गर्नुहोस् कि हामी अन्तरिम संविधान बनाएर अन्तरिम चाहिँ नि हामी संविधान कार्यकारी कुरा चाहिँ हामी चुनाव, हाम्रो चुनावी सरकार हामी होइन, तर हाम्रो काममा चुनाव गर्ने आइपुगेको छ। हाम्रो सरकारको त जेनजीको 5-6वटा मुद्दा सम्बोधन गरेर हामी आएका छौँ। इलेक्सन गर्ने हाम्रो काममा जिम्मेवार आएको हो र हामी चुनावी सरकार होइन, चुनाव हामी गराउँछौँ। तर गराउँछौँ के को लागि? बालेन शाहले त्यहाँ राख्नु पऱ्यो अड्डीसँग कार्यकारीको लागि अन्तरिम संविधान बनाऊ र कार्यकारी गरौँ। त्यो भन्नुपर्छ भने त्यो भने त केही भन्ने मतलब दुई हातमा लड्डु छ उनको त। पछि भन्न पाएँ ल मैले त कार्यकारी मागेको थिएँ, बिग्रियो भने र बन्यो भनेदेखि यसमा प्रचण्डको त्यही त हो नि। जब उनले यही चाहिँ नि संविधान अनुसार, यही चाहिँ नि दलीय व्यवस्था अनुसार चाहिँ नि अहिलेको यो जुन सिस्टम छ त्यहाँ प्रधानमन्त्री पाउनु बित्तिकै उनको मुख चुप, न त पनि अरू बाहिर हुँदाखेरि चाहिँ नि कार्यकारी। सो यहाँ पनि अहिले पनि कार्यकारी जब फेरि छट्ट आफूले चाहिँ यही सिस्टमबाट पदमा प्रधानमन्त्री पाउँछ नि, फेरि त्यो एकदम मुख चाहिँ च्याप्प बन्द हुँदो रहेछ के।
अहिले नै भनिरहेछन् प्रचण्डले।
बालेन शाह गयो भने कार्यकारी त्यो तिमीले सूचना कार्यकारी अनुमोदन गरे हो, तिमीले भने उनी भएका चाहिँ भने सुनिन्छ। त्यो तिमीले चाहिँ किन अडिरहन्छ नि अन्तरिम संविधान र कार्यकारीतिर नम्बर 2, नम्बर 3 चाहिँ नि अनि भने अगाडि जे जे मुद्दा छ भ्रष्टाचारको मुख्य कुरा किन गरेन त? No pressure at all, no pressure, कुनै प्रेसर दिन सकेन नि त। भनेदेखि दुईवटा लड्डु म यसो त भनेको थिएँ तर भएन, यसो गरेको थिएँ त भएन, त्यो भन्न पाइन्छ नि। एकदम चलाकी भुके। मैले के युवाहरूको चाहिँ नि युवा एडभान्टेज लिए, मान्छेले नेताहरूले पनि अब एडभान्टेज लिए। अब सबै देख्छु सो कल ठुला ठुला चाहिँ नि यो राजनीतिज्ञहरू पनि एडभान्टेज लिए। माने युद्ध गर युवाहरू नै मर्ने, आन्दोलन गर युवाहरूको टाउको फुट्ने, त्यो त अरूले गर्थे। त उनीहरू आफै होमियोकोमा चाहिँ जसले उनको चाहिँ श्रेय भएको ठाउँमा चाहिँ नि उनीहरूले चाहिँ नि के भएर हो फिजल आउट भइदियो कि।
अब कतिपयले त पानन् नि, हर्क साम्पाङ कति मरिहत्ते गरे पाउँदै पाएनन्, अहिले पनि उहाँ सामाजिक सञ्जालमा के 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 लेखिरहेछन्, बालेन विरुद्ध पनि उनका धारा प्रभाव पोस्टहरू आइरहेका छन्। अब सरकारको फेरि यसो गतिविधि हेऱ्यो भने ऊ आफैले पूर्णता दिन, आफ्नै पूर्णता छैन, अब अरू त के काम गर्ने।
पूर्णतामा हेर्नु सोझै कुरा छ, पूर्णता दिने हो भनेदेखि बचाउने हो। यो मैले पनि अघि यो त मरिसक्यो, यो आन्दोलनको चाहिँ मर्म त खत्तम भइसक्यो। अब बचाउने हो त्यही पनि यो मरिसकेका बिरुवालाई पानी हालेर मल हालेर अघि चाहिँ देखिन्छ उमार्न चाहिन्छ भने एउटै उपाय छ, तिनवटा जेनजीकै मन्त्रीमण्डल राख र आर्मीको दुईजना, आर्मीले स्वीकृति गरेको उनले अनुमोदन गरेको दुईजना उनको तर्फबाट त्यहाँ बस्दा कि यी मन्त्रीहरूले प्रधानमन्त्री समेत पनि र राष्ट्रपति पनि बाङ्गो टिङ्गो बाटोबाट चाहिँ नजानुको लागि यिनीहरू गर्नु पर्यो। तत्काल बसेर संविधान इन्टरिम संविधानमा हामी गयौँ, यो संविधान अहिले हामी सस्पेन्डमै राखिदिने त्यो, र पछि त्यो संविधान संशोधन हुन्छ, यो पछि नेक्स्ट सरकारले गर्छ। अहिलेको लागि इन्टरिम संविधानमा हामी जान्छौँ, यो अहिले सस्पेन्डमा छ। जसरी अहिले संसद सस्पेन्डमा छ, मन्त्रीमण्डल बन्यो नि, त्यसै यो संविधान सस्पेन्डमा छ, हामी इन्टरिम संविधानमा जाने भने हुन्थ्यो। तर त्यो चाहिँ नि त्यो गर्ने त कसो गर्ला जस्तो लाग्दैन कस्तो पनि।
डाक्टर साहब, त्यसो भए अब के हुन्छ? अबको आगामी दिनको बाटो विद्रोह नै फेरि अर्को सिर्जना हुन्छ कि?
मैले भने नि केही वर्ष त अब यिनीहरूले फेरि राज्य गर्छन्, भयङ्कर अन्याय र अत्याचार गर्छन्, भयङ्कर भ्रष्टाचार गर्छन्, जनतालाई नहाँस्नु नबाँच्नुहुन्छ, नहाँस्नु नरुनुहुन्छ।
अब हजुर,
र त्यसपछि कोत पर्वलाई र फ्रेन्च रेभोल्युसनलाई बिर्स्याउने गरिकन त्यहाँ आँधी बेहारी नेपालमा आउँछ। त्यस बेलामा thank God म बाँचिरहँदिनँ, मलाई थाहा छ, तपाईँहरू सायद बाँचिरहनु होला, तपाईँ देख्न पाउनुहोला, रुनु पनि पाउनुहोला या भाग्न पनि पर्ने होला, त्यो स्थिति आउनेछ। त्यो मेरो अनुमान हो, भविष्यवाणी भन्ठानो मैले धेरैचोटि केही बोलेको छु, सत्य निस्किया छ। अब न चाहिँ कोही गल्ती पनि हुन्छ, कोही सत्य पनि हुन्छ। त यो मेरो अनुमान चाहिँ नि मलाई लाग्छ कि यसपालिको यत्रो अद्वितीय रेभोल्युसनलाई यस्तो अद्वितीय हिसाबबाट खत्तम जुन भयो 7 दिनभित्रमा, त्यो हेर्दाखेरि त I think I am right. I think यो त्यो दिन आउँदैछ नेपालको लागि। दुःख लाग्छ मलाई कि यस्तो ऋषि मुनिको भूमि, यत्रो धर्मको यो सनातन धर्म, बुद्ध धर्मको यो भूमि, यस्तो भूमि खत्तम खरानी हुन गइरहेको छ। यो भूमि के को लागि? लोभ लालचको लागि। र नि यस्ता यस्ता कुरा जब हुन थाल्छन् जब यस्ता कुरामाथि एउटा संवेदनशीलता हुँदैन हो, 10-10 लाख दिएर के यो बच्चा फर्किन्छ? दिनु ठिक छ परिवारलाई, तर यो बच्चा फर्किन्छ? 10 लाखले यो अर्को जुत्ता त किन्न पाइएला, तर यो व्यक्ति फर्काउँछ? फर्काउँदैन नि। यो चप्पल लागेको व्यक्ति कति को होला, कुन कुन तहको मान्छे होला त यो चप्पल लागेको व्यक्ति? के यो धनी धनाढ्य कोही होला त? यो बिचरो चप्पलवाला हेर्नुहोस् त, यो कस्तो कस्तो युवा होला, यो कामदार कहाँ काम गरेको युवा होला? यिनीहरूले त 10 लाख त देऊ तिमीले, त त्यही मान्छे फर्किन्छ? 10 लाख तिम्रो आँसु
सारमा यी सबै मिलेर युवाहरूको यो बलिदानलाई चाहिँ नि अवमूल्यन गराए।
खत्तम पारे नि त। युवाहरूले नै यसलाई चाहिँ नि उनलाई भने युवाहरूलाई नै यसलाई चाहिँ नि जुन इज्जत दिन पर्थ्यो, 10-10 लाख त इज्जत दिँदैन भए। यो जुन इज्जत दिएर यसको लागि कत्रो संवेदनशील देखाउनु पर्थ्यो, कति आँसु बगाउनु पर्थ्यो भने सारा राष्ट्रमा चाहिँ के हुनु पर्थ्यो त्यो होइन। तर के सरकारको सहिलो काम हो, झन्डा झुकाइदियो एक दिन बिदा, बिदाको के मतलब हो? झन्डा झुकाउनु त नेचुरली त्यो मुलुक रोएको देखाउँछ, झन्डा झुकाएकोमा चाहिँ नि मुलुक रोएको, त्यो त सरकारले त्यो गरिदियो, तर छुट्टी किन दिएन? के काम लागि छुट्टी? त्यो पपुलर भोटको लागि, पपुलारिटीको लागि, भनेको चिप पपुलारिटीको लागि होइन त्यसले। तर यो चाहिँ नि यसको सम्बोधन कसले गर्ला? मुलुक लुटियो त लुटियो, त ज्यान लुटियो, त्यो पनि युवाको ज्यान लुटियो भनेदेखि यसको चाहिँ नि एउटा आँसु, एक थोपा आँसु छैन, एउटा जीवन एउटा संवेदनशील एउटा दुःख प्रकट छैन, एउटा आत्मग्लानी छैन भनेदेखि तिनीहरू फेरि यिनै नै हुन्। यी राक्षसी शक्तिहरू नै यो चुनावमा जाने भए यही संविधानले गर्दाखेरि, यो अहिलेका राष्ट्रपति प्रधानमन्त्री यिनीहरूले गर्दाखेरि र युवाहरूको पनि कमजोरीले गर्दाखेरि यिनीहरू नै चुनावमा जाने भए, यिनीहरू नै आउँछन् जितेर र यिनीहरू नै सरकार बनाउनेछन्। त्यसपछि यिनीहरूले यस्तै खालको रवैया गरेर चाहिँ नि मुलुकलाई कहाँ पुर्याउनु तपाईँले भन्नुहोस् न।
नाग साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.